Hello guys, good morning, good morning Tashi Delek. आज चाहिँ हामी चाहिँ यो भेज मोमो बनाउने रे क्या, सागको कस्तो हुन्छ कि भनेर ट्राई गर्नलाई यसरी टिप्दै रहेछ अहिले। हामी भरे चाख्छु अनि मिठो भयो भने हजुरहरूले नि बनाएर ट्राई गर्नुहोस् है त। म चाहिँ साग चाहिँ कति धेरै छ क्या हेर्नु न, तर बेच्ने ठाउँै नभएर नि, अनि पछि धेर भएपछि अहिले त भर्खर कलिलो कलिलो छ नि त, अनि त्यही भएर बेच्ने ठाउँै छैन क्या। अनि जति छ आफैले खानुपर्छ। अनि फेरि गाउँको मान्छेलाई दिनु पनि सबैजनाको आफ्नो आफ्नै हुन्छ क्या। सबैजनाले अस्ति यहीँबाट बिरुवा सबैजनाले लानुभएको छ क्या, सबै घरले। अनि त्यही भएर अहिले चाहिँ हामी चाहिँ यो सागको मोमो बनाउने अरे क्या बहिनीले बिहानै। अब भरे देखाउँछु तपाईँहरूलाई कस्तो छ, कस्तो हुन्छ कि। अनि गाइस त्यसपछि चाहिँ यसरी झमझम त्यो पानीमा धुनुपर्छ है। धुइमै हामीले चाहिँ पानी बिचरा।
युट्युब आइडी दिएर जसेता मेसेता।
त्यसपछि चाहिँ हामीले यसरी मैदाको पिठो मुछ्दैछु। यहाँ चाहिँ खासै के पनि हालेको छैन, हामीले चाहिँ पिठो अनि पानी मात्रै लाएर मुछेको हो।
त्यसपछि साग धोएर यसरी साग काट्दैछ है यहाँ। ए तेरिका, आज कस्तो हुन्छ कि। के गर्नुभएको मामाले चाहिँ फेरि? घिउ खानुभएको? आमा, हाम्रै घरको हो। आमा, कति धेरै हो।
ब्लग जैसी नै ब्लग
आमाले दिनदिनै सुसी सुनभरि गर्ने।
ए।
घिउ त एक धार नै चाहिने डेली निस्किन्छ नि।
दुधै नदिई
दुधै नखाइ नखाइ अरे मामा।
यो प्याज चाहिँ भित्रै किमासँग हाल्नको लागि काटेको हो। अनि यसरी 5 मिनट जति तताएर पानी तारिदिने। हाम्रो बाहिरको मौसम चाहिँ यस्तो छ है, आज चाहिँ चिसो चिसो छ। अब चाहिँ हाम्रो किमा चाहिँ रेडी भयो है। रेडी भन्दा नि मसलाहरू नुन के के हालेर मोल्दैछ। मोल्न चाहिँ अब लगभग रेडी भइसक्यो भन्दा नि हुन्छ।
मोमो पोको पार्दै रहेछ है, यस्तो पोको पारेपछि फेरि मोमो चाहिँ खालखालको। ए कस्तो पोको पार्ने पनि देखाइदिउँ न त। ओए, कस्तो दामी देखेको नि।
ओइ कस्तो राम्रो
मम्मी के च्याक के च्याक पतङ टचिर माख्यो सिके।
मोमो दि बाबा के क्याक त र चिरमा के छि नग्लो छि।
सालु के गर्ने कि नौदा।
खै छ नि ठेरा माथि।
भेजिटेबल मोमो।
ओ पाक्यो कि पाकेन? हिही पाकेको रहेछ। पसिना आएन।
ओ मोमो पाकेर नि सुरु गर्न थालेछ मामाको भाग। मामा माइली ठ्याक्कै आज फेरि याङदेनको बज्यूहरू पनि आउनुभएछ क्या, हामीले मोमो पकाएकै दिन उहाँहरू पनि बसिराख्नु भएको छ मोमो खानलाई। बज्यू, याङदेनको बज्यू चाख्दै हुनुहुन्छ उहाँले नि मोमो। यता हाम्रो पापा मोमो खाँदै हुनुहुन्छ, पापा पनि।
बज्यू मोमो कस्तो रहेछ? औ बज्यू मोमो कस्तो रहेछ? मिठो रहेछ कि नमिठो रहेछ? हो र मासु हालेको जस्तो त छैन नि, कि मिठै छ हौ? मिठो छ। पापा कस्तो छ मोमो? हो अर्कोचोटि नि बनाएर खाऊँ कि अब भयो?
अर्कोचोटि बनाएर खानु तर अलिक नुन चाहिँ अलिक लाउनु पर्छ।
नुन लागेन? ए ए ए खै म नि चाख्नु पर्यो एउटा। ए त्यो चाहिँ हो मेरो। ओहो खै त अचार चाहिँ अनि मलाई चाहिँ। ओहो thank you. अचारमा चाहिँ के के हालेको?
मर्ची दुईटा लगाएको भित्र नै।
ए अनि किन हालेको त त्यहाँ चाहिँ मर्ची चाहिँ?
अनि मिठै हुँदैन नि।
ओए म नि चाख्छु एउटा, कस्तो रहेछ ओए।
अझै नुन कम भयो। किरा पनि सँगै।
मिठो रहेछ।
किरा बाहिर छ त।
खाजा खाएर अब चाहिँ हामी फेरि घाँस फार्नतिर लाग्यो है।
छौँ है गाइज। यसरी घाँस काटेर यसरी राख्दैछु क्या, पछि हिउँ पर्दा नि यता कति धेरै न धेरै हिउँ पर्छ नि, त्यति बेला गाईलाई दिनलाई यसरी सुकाइराख्नुपर्छ घाँस चाहिँ, अनि उठाएर पछि गाईलाई दिनुपर्छ। अनि अहिले यसरी राखेन भने चाहिँ पछि चाहिँ गाईलाई केही नि दिने नै हुँदैन, सबै हिउँले भरेको हुन्छ यता चाहिँ। त्यही भएर पछिको लागि सोच गर्छु नि, अहिले सोच गरे पो मोच हुन्छ त, होइन त? होइन त गाइज? मेरो चाहिँ हाँसिया फेरि।
यो गीत चाहिँ माइलीको लागि है।
धन कमाउने आशैमा दुईजना टाढा टाढा छौँ, ज्यान जति टाढा भए नि मन उति गाह्रा गाह्रा छ अरे क्या।
Thank you so much तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि भिडियोलाई मन पराउनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। थुचिसे टासिदेले।